रवि लामिछाने विरुद्ध मुद्दा चलाउने तयारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध कास्की प्रहरीले मुद्दा चलाउने तयारीमा जुटेको छ। पोखरास्थित सूर्यदर्शन सहकारीको रकम अपचलन प्रकरणमा नाम जोडिएका लामिछानेलाई पनि अभियुक्त बनाउँदै मुद्दा चलाउने तयारी भएको हो। सहकारी ठगी प्रकरणमा संलग्न अन्य सञ्चालक, पूर्व सञ्चालक विरुद्ध मुद्दा चलिसकेको छ। तर लामिछाने तत्कालीन गृहमन्त्री भएका कारण उनी विरुद्ध लामो समयसम्म प्रहरीले अनुसन्धान गर्न सकेको थिएन। उनी गृहमन्त्रीबाट बाहिरिएपछि प्रहरीले अनुसन्धान थालेको हो। जाहेरी परेको केही समयमै लामिछाने गृहमन्त्री भएपछि अनुसन्धान नै प्रभावित भएको थियो। कास्की प्रहरीले गत भदौ 10 भदौमा लामिछानेसँग काठमाडौँको प्रहरी कार्यालयमा बोलाएर सोधपुछ समेत गरेको छ। प्रहरी प्रधान कार्यालय स्रोतले लामिछानेमाथि सहकारी ठगी प्रकरणको अनुसन्धान जारी रहेको बताएको छ। प्रहरी उच्च स्रोतले भन्यो, अनुसन्धान जारी नै छ। उनीसहित पूर्व नेपाल प्रहरीकै डीआईजी छविलाल जोशीसँग पनि प्रहरीले सोधपुछ गरेको छ। प्रहरी प्रधान कार्यालय स्रोतले भन्यो, गोर्खा मिडिया कम्पनीमा कसरी सहकारीको रकम आयो, त्यसमा तपाईँको भूमिका के हो, कसरी निर्णय गरियो भनी लामिछानेसँग सोधिएको थियो। त्यस बयान नै त भन्न मिल्दैन, तर ठाडो कागज गरिएको थियो। प्रहरीले लामिछानेसँग सोधेको थियो, ग्यालेक्सी टिभीमा सहकारीको रकम कसरी आयो, त्यसमा लामिछानेको जवाब थियो, मलाई थाहा छैन। सहकारीको रकम ग्यालेक्सी टिभीमा प्रयोग हुँदा लामिछाने नै कम्पनी सञ्चालक र प्रबन्ध निर्देशक थिए। पोखराबाट काठमाडौँ आएको डीएसपीको टोलीले लामिछानेसहित जोशीसँग ठाडो कागज गरेको हो। पूर्व डीआईजी जोशीमाथि चेकको विषय मात्रै सोधपुछ गरेको जोशी आफैले स्वीकार गरेका छन्। जोशीले भने, मसँग सामान्य चेक बारेमा मात्रै कुरा भएको हो, ग्यालेक्सीबारे होइन। मेरो घर भाडाका लागि एउटा सहकारीको चेक आएको थियो, त्यो चेक मैले फिर्ता नै गरेको थिएँ। त्यही चेकबारे प्रहरीले सोधेको मात्रै हो। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार पहिलो चरणमा सामान्य सोधपुछ गरी कागज गरेर छाडिएको छ। थप अनुसन्धान गर्नुपर्ने आधार देखिए मुद्दा प्रक्रिया नै अघि बढाउने तयारी गरिएको स्रोतले जानकारी दिए। संसदीय छानबिन समितिको प्रतिवेदनले पनि हामीलाई अनुसन्धानमा थप सहयोग गर्छ, तर संसदीय छानबिन समितिको म्याद भने आजदेखि 15 दिन थप भएको छ। प्रतिनिधि सभाको बैठकले समितिको म्याद थप गरेको हो। समितिको प्रतिवेदन आउन साथ प्रहरीले मुद्दा दर्ता गर्ने तयारी स्वरूप अनुसन्धान थालेको एक प्रहरी अधिकारीले जानकारी दिए। यदि सहकारीका रकम अपचलनका विषयमा एमाले सांसद सूर्य थापाको संयोजकत्वमा गठित संसदीय समिति छानबिनमा क्रियाशील छ। संसदीय छानबिन समितिले लामिछानेले सहकारी सङ्घ ठगी प्रकरणमा गत भदौ 7 गते 1 बजेसम्म सोधपुछ गरेको थियो। केही दिनमै कास्की प्रहरीले लामिछानेसहित थप संलग्नकर्ताहरूलाई जिल्ला सरकारी वकिल कार्यालय मार्फत पूरक मुद्दा दर्ता तयारी गरेको जानकारी पनि प्रहरीका एक अधिकारीले दिए। कास्की प्रहरीले गोर्खा मिडिया सँगै नेचर हब्स र नेचर नेस्ट इन्टरनेसनल कम्पनीको कार्यालयबाट केही कागज समेत लिएको छ। प्रहरीको अनुसन्धानका क्रममा यसअघि नै सूर्यदर्शन सहकारीको 5 करोड रुपियाँ भन्दा बढी रकम गोर्खा मिडिया नेटवर्कमा आएको खुलेको थियो। सहकारीका पीडित बचतकर्ता 2080 साउनमै सहकारीका सञ्चालक विरुद्ध पोखरामा जाहेरी दिएका थिए। प्रहरीले 19 जनालाई अभियुक्त बनाउँदै दर्ता भएको मुद्दा जिल्ला अदालत कास्कीमा हाल विचाराधीन छ। सहकारीका सञ्चालक र पूर्व सञ्चालक सहित 6 जना पक्राउ गरी पूर्व पक्ष निम्ति थुनामा छन्। सूर्यदर्शन सहकारीको कुल 1 अर्ब 35 करोड रुपियाँ अपचलन भएको खुलेको छ। सहकारीका अध्यक्ष गीतेन्द्र बाबु राई जीवी भने अझै फरार छन्। उनी मलेसियामा रहेको खुलेको छ। उनीमाथि प्रहरीले अन्तर्राष्ट्रिय अपराध सङ्गठन इन्टरपोल मार्फत रेड नोटिस समेत जारी गरिसकेको छ। तर मलेसिया सरकारले असहयोगका कारण उनी पक्राउ पर्न सकेका छैनन्।